नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज एभरेष्ट कलरले यही जेठ 22 गतेदेखि आम सर्वसाधारणका लागि आईपीओ बिक्री गर्ने भएको छ। यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। एभरेष्ट कलर लिमिटेडले आम सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ र कम्पनीले यही जेठ 22 गतेदेखि 6,55,700 किता सेयर आम सर्वसाधारणका लागि बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा वैशाख 16 गतेदेखि 22 गतेसम्म वैदेशिक रोजगारमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि 79,000 किता सेयर आईपीओ निष्कासन गरिसकेको छ र उक्त सेयर बाँडफाँड पनि भइसकेको छ। र उक्त आईपीओ बाँडफाँड गरिसके पछाडि अब दोस्रो चरणमा कम्पनीले आम सर्वसाधारणका लागि आईपीओ बिक्री खुल्ला गर्न लागेको। कम्पनीले 39,500 किता सामूहिक लगानी कोष म्युचुअल फन्डका लागि छुट्याएको छ भने 15,800 किता भने कर्मचारीहरूको लागि, कम्पनीका कार्यरत कर्मचारीका लागि छुट्याएको छ भने लगानीकर्ताले कम्पनीको आईपीओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 कितासम्म आवेदन दिन सक्ने कम्पनीले जानकारी दिएको छ। कम्पनीलाई रेटिङ संस्था केयर रेटिङ नेपालले केयर NP BB square rating प्रदान गरेको छ, जसले समयमै वित्तीय दायित्व पुरा गर्ने विषयमा भने मध्यम जोखिम रहेको जनाउँदछ। कम्पनीको आईपीओ निष्कासन बन्द छिटोमा जेठ 27 गते र ढिलोमा असार 5 गतेसम्म हुनेछ। तपाईँले जेठ 27सम्म नै आईपीओ भरिसक्नुहोला, किनकि ओभर सब्सक्राइब हुने सम्भावना अत्याधिक रहेको छ। लगानीकर्ताले कम्पनीको आईपीओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त आसबा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरू मार्फत आवेदन दिन सक्नेछन्। साथै लगानीकर्ताले मेरो सेयर एप मार्फत पनि, अनलाइन मार्फत पनि आवेदन दिन सक्नुहुनेछ। कम्पनीको आईपीओमा निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा मुक्तिनाथ क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।